आज चाहिँ म तपाईहरुलाई बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिक्सको युनिट 3 को मेजर अफ सेन्ट्रल टेन्डेन्सीको न्युमेरिकल गराउँदैछु। योभन्दा अगाडिको च्याप्टरमा तपाईहरुलाई मैले फर्मुला कसरी बनाउने, सर्ट क्वेसनहरू, योभन्दा अगाडिको लङ क्वेसनहरू गराइसकेपछि तपाईहरुले योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने नि यति सजिलो छ नि, तपाईहरुलाई पास गर्नु लास्टै सजिलो छ क्या। यो च्याप्टरबाट नि तपाईहरुलाई 12 देखि 17 मार्क्सको क्वेसन जहिले आउँछ, त्यही भएर पास गर्नु एकदम भेरी इजी छ। तपाईहरु इक्जाममा नआत्तिकन यो च्याप्टरबाट क्वेसन आयो भने ब्रुक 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 नाच्दै हैन, उफ्रिँदै उफ्रिँदै हिसाब गरिदिनु भयो भने पनि केही हुँदैन, त्यति सजिलो छ क्या। मैले योभन्दा अगाडिको भिडियोमा धेरैवटा क्वेसनहरूको सोल्युसन पढाइसकेको छु, तपाईँले त्यो हेर्नुभयो भने तपाईँलाई इनफ हुन्छ क्या। त्यही पनि म यो च्याप्टरको अल क्वेसन म सोल्युसन गर्दैछु, तपाईँहरूले ध्यान दिएर हेर्नु सक्नुहुन्छ होला मजाले घरमा बसी बसी। आज चाहिँ म 2077 क्वेसन नम्बर 14 को सोल्युसन गराउँदैछु। के भन्छ भने the monthly income distribution in 0 0 छ नि, यो इन्कमहरू चाहिँ सबै उसको केमा छ भने 0 0 3, एउटा 0 छ भने 10, दुईटा 0 छ भने 100मा, तिनवटा 0 छ भने 1000मा छ भनेको अफ 100 फ्यामिलिज भनेको यहाँ जम्मा नम्बर अफ फ्यामिली जोड भने भरे 100 पुग्छ भन्छ। अब सर्टेन कम्युनिटी एज फलोज भने एउटा कुनै सर्टेन कम्युनिटीको चाहिँ 100 जना फ्यामिलीले गरेको इन्कमको बारेमा तल दिएको छ भन्छ। हेरौँ त, मन्थली इन्कम भनेको तिनवटा 0 झिकेको छ, भरे आएको एन्सर हामी के गर्छौँ, तिनवटा 0 भनेको 1000ले मल्टिप्लाई गरिदिन्छौँ, दुईवटा 0 छ भने 100ले मल्टिप्लाई गरिदिन्छौँ, एउटा 0 छ भने 10ले मल्टिप्लाई गरिदिन्छौँ। अनि number of families 10 20 35 यो दिएको छ। अब determine the limit of income of middle 50% छ नि, हो यसरी क्वेसनमा पर्सेन्टेज आउने बित्तिकै हामी हिसाब केबाट गर्छौँ, पर्सेन्टाइलबाट गर्छौँ। त्यही भएर पर्सेन्टेज आउने बित्तिकै सुरुमा तपाईँहरू के बुझ्नुहुन्छ भने हिसाब पर्सेन्टाइलबाट हो। पर्सेन्टाइलको लागि जहिलेसुकै हामी कतिवटा कोठा बनाउँछौँ, तिनवटा कोठा बनाउँछौँ, जहिलेसुकै तिनवटा कोठा। अब हामीलाई सुरुमा के दिएको छ यहाँनिर हेरौँ त, मन्थली इन्कम दिएको छ, त्यसपछि नम्बर अफ फ्यामिलिज। अब हामी यही लेखिदिन्छौँ, यहाँनिर जे छ त्यही सारिदिन्छौँ हामी। मन्थली इन्कम यसरी सुइँ सारिदिन्छौँ, मन्थली इन्कम, यसलाई हामी एक्स मान्छौँ। अर्को हामीलाई दिएको छ नम्बर अफ फ्यामिलिज, यसलाई हामी एफ मान्छौँ। अर्को हामी यहाँनिर के मान्छौँ, सिएफ। अब हामीलाई मन्थली इन्कम दिएको छ, यहाँनिर क्वेसनले एकदम क्लियर साथ दिएको छ, मन्थली इन्कम 0 to 10, 0 to 10 सबै दिएको, 0 to 10, 10 to 20, 20 30, 30 to 40, 40 50, यही सारिदिने हामी सर्लक्क हामी के गरिदिन्छौँ, यसलाई सारिदिन्छौँ। यहाँनिर सर्लक्क क्वेसनमा जे जे दिएको छ हामी त्यही सारिदिन्छौँ। यहाँ है 0 to 10 सर्लक्क सारिदिन्छौँ हामी, 0 to 10, 10 to 0 to 10, ए हामीसँग हेर्नु त 0 to 10, 10 to 20, 10 to 20, 20 to 30, 20 to 30, 30 to 40, 30 to 40, 40 to 50, 50 to 60, 60 to कति दिएको छ हामीसँग 70। अब नम्बर अफ फ्यामिलिज भनेको 10, 20, 35, त्यसपछि 20, त्यस पछाडि 10, त्यस पछाडि 3, त्यसपछि हामीलाई कति दिएको छ, 2 दिएको छ, यसरी दिएको छ। अब हामी यसको के निकाल्छौँ पछाडि हामी सरर र सिएफ निकाल्छौँ। सिएफ निकाल्नु हामीलाई आइहाल्छ, कति सजिलो छ क्या यो हिसाब त नि। यी 10को 10, 10मा 20 जोड्दाखेरि 30, 30 र 35लाई 65, 65 र 10ले 85, 85 र 10ले 95, 95, 95 र 3ले 98, 98 र 2ले 100। त्यही भएर एन is equal to हामीसँग कति रहेछ, 100 हो। यति गरिसकेपछि अब क्वेसनले के सोध्छ त्यही गर्नुपर्छ यहाँहरू है त। ल, determine the limit of income of middle कति छ, 50। यो हो, यो मिडल भन्ने शब्द र सेन्ट्रल भन्ने शब्द आयो भने कसरी गर्ने भन्ने कुरा तपाईँहरूलाई मैले अगाडिको क्लासमा भनिसकेको छु, अब फेरि गराउँछु हेर्नुहोस् ल। क्वेसन मिडल र सेन्ट्रल आउने भयो भने सुरुमा अलिकति ल्याङ्ग्वेज लेख्नुहोस्, यसरी थोरै ल्याङ्ग्वेजमा लेखिदिनुहोस्, आफ्नै शब्दमा लेखिदिनुहोस् दुई शब्द यसरी, Calculation of Calculation of income of middle 50% families भने यसो गर्नुहोस्। अब यति गरिसकेपछि नि तपाईहरुलाई मैले बार बार फेरि पनि भन्छु, यो बनाउन सिक्नुहोस् क्या। तपाईहरु के गर्नुहोस् भने नि यहाँ मिडल भन्ने शब्द र सेन्ट्रल भन्ने शब्द, यसलाई ध्यान दिनुहोस्। मिडल भन्ने शब्द र सेन्ट्रल भन्ने शब्द आयो भने यो जति पर्सेन्ट दिएको छ यसलाई थपक्क बिचमा लेख्नुहोस्। यहाँनिर हेर्नु त 50% भनेर यहाँ लेख्नुहोस्, यसरी बिचमा हो नि त। मिडल भन्ने शब्द र सेन्ट्रल भन्ने वर्ड्स आयो भने तपाईँहरू यहाँ जति पर्सेन्ट दिएको छ त्यसलाई बिचमा लेख्नुहोस्। अब जम्मा टोटल पर्सेन्ट 100 हुन्छ, 100मा 50 यहाँ गइसक्यो, अब बाँकी रह्यो 50%, त्यो 50को आधी यहाँ बाँडिदिनुहोस् क्या। यहाँ पनि 25%, यहाँ पनि कति बाँडिदिनुहोस्, आधी आधी बाँडिदिनुहोस् क्या। यहाँ जति पर्सेन्ट दिएको हुन्छ मिडल भन्ने शब्द र सेन्ट्रल भन्ने शब्द यहाँ जति दिएको हुन्छ त्यसलाई बिचमा राखिदिनुहोस्, अनि बाँकी उब्रेकोलाई यहाँ आधा यहाँ आधा बाँडिदिनुहोस्। जस्तै 100मा 50 यहाँ आइसक्यो, बाँकी रह्यो 50, 50को आधी 25, 50को आधी 25। त्यही भएर अब यहाँदेखि यो निकाल्नुपर्छ, यो भन्दा यहाँदेखि यहाँसम्म भनेको 25 हो, 25 भनेपछि एउटा के निकाल्नु पऱ्यो, P25। अब यो 25मा यो 50 जोड्दाखेरि, 25मा 50 जोड्दाखेरि कति आयो हामीसँग, P75। भनेपछि एउटा P25 एउटा के निकाल्ने हामी, P75। अब अल्टरनेटिभ, अर्को तरिका पनि मैले तपाईँहरूलाई सिकाएको चाहिँ अल्टरनेटिभ अर्को कसरी गर्ने भने जहिलेसुकै टोटल पर्सेन्टबाट यो पर्सेन्ट घटाइदिने, यसरी घटाउने। कति आयो हामीसँग 50। अब यसलाई 2ले भाग गर्ने, जहिलेसुकै 2ले भाग गरेपछि यो कति आउँछ हाम्रो 25%। भनेपछि एउटा के निकाल्नु पर्ने रहेछ, P25 एउटा वाट, अर्को चाहिँ यो निस्केको र यो क्वेसन दिएको जोड्नुपर्छ है। हेर्नु त क्वेसन दिएको 50, यो निस्केको 25, 50मा 25 जोड्दाखेरि कति भयो P75 हो। यसरी तपाईँहरू निकाल्नुपर्छ। अब हामी के निकाल्छौँ, P25 र के निकाल्छौँ, P75। अब हामी क्वेसन हेर्दै निकाल्छौँ। यसरी मिडल भन्ने शब्द र सेन्ट्रल भन्ने शब्द आयो भने यसरी पनि तपाईँ निकाल्न सक्नुहुन्छ, यसरी निकाल्न सक्नुहुन्छ। जति निस्किन्छ अब हामी के गर्छौँ, त्यसको भ्यालु निकाल्छौँ। अब फर हामी फर पी के गर्छौँ, 25 को लागि गर्छौँ। अब हामी P25 को क्लास निकाल्छौँ। सुरुमा P25 को क्लास निकाल्ने फर्मुला हुन्छ हामीसँग 25n divided by कति हुन्छ, 100 TH items गरिदिन्छौँ। अनि 25 इन्टु n भनेको हामीसँग कति छ, 100 डिभाइडेड बाई के गर्छौँ, 100 TH items लेख्छौँ। यो भनेको हाम्रो कति आयो, 25 TH items. कति सजिलो छ नि, यति सजिलो छ नि, संसारको सबैभन्दा सजिलो छ। कसैले सोध्यो भने नि यही भनिदिन्छ क्या। अब यो 25 जुन निस्केको छ नि, यसलाई हामी यो सिएफमा हेर्छौँ, यहाँ माथि हेर्छौँ, हेर्नु त यो सिएफमा। अब कि त ट्याक्कै 25 हुनु पऱ्यो, कि त 25 भन्दा ठुलो हुनु पऱ्यो। 25 भन्दा 10 त सानो, यो भएन। 25 भन्दा 30, 25 भन्दा ठुलो, जस्ट ठुलो कति हामीसँग 30 हो। यो लाइनमा हाम्रो के हुन्छ, P25 lies हुन्छ। त्यही भएर यो लाइनको सबैभन्दा अगाडिको जुन दिएको भ्यालु छ नि, यो हाम्रो जहिलेसुकै एल हुन्छ, यो बिचको जहिलेसुकै हाम्रो एफ हुन्छ, अनि यो जस्ट जहाँ परेको हुन्छ त्योभन्दा जस्ट मासतिरको भ्यालु चाहिँ हाम्रो के हुन्छ, यो सिएफ हुन्छ। त्यही भएर अलिकति हामी लेख्छौँ, हामीलाई चाहिने 25 हो, यो सिएफमा हामीले 25 भेटिनौँ, त्यही भएर हामी कतिले काम चलाउँछौँ, 30ले काम चलाउँछौँ भनेर अलिकति दुई शब्दमा लेखिदिन्छौँ हामी। Since CF just greater than, CF just greater than 25 is 25 भन्दा ठुलो हाम्रो कति हो, 30। So P25 class is, अब कतिमा पर्दो रहेछ हाम्रो क्लास हेर्नु त, यहीँ कतिमा पर्छ, 10 to 20, 10 to कति 20 भनेर लेख्छौँ। अब हामी यहाँनिर भ्यालु राखिदिन्छौँ, 25 n by 100 भनेको यो निकालेको सुरुमा यसको भ्यालु यहाँ लेख्छौँ। यो भनेको 25 is equal to, अब एल भनेको हामीसँग कति हो, एल भनेको अगाडिको चाहिँ 10, एल भनेको हामीसँग कति छ 10। अब हामीसँग फ्रिक्वेन्सी एफ भनेको हामीसँग 20 छ, फ्रिक्वेन्सी भनेको 20। अब सिएफ भनेको हामीसँग कति छ यहाँ, सिएफ भनेको हामीसँग 10 छ।
अब आई अथवा एच जे लेखे पनि हुन्छ। आई लेखे नि मन लाग्छ आई लेख्नुहोस्, एच लेख्नु मन लाग्छ एच लेख्नु, कतिबाट आइएचसी जे पनि लेखिन्छ। अब कतिको डिफ्रेन्स छ त क्वेसन हेर्नुहोस् है, 0 to 10, 10 to 20, 20 30 सबै कतिको डिफ्रेन्स छ हामीसँग 10। अब यति गरिसकेपछि हामी अब P25 को फर्मुला हालिदिन्छौँ। L plus 25 N by 100 minus CF divided by F into I. L भनेको हामीसँग 10 plus 25 N by 100 भनेको 25 माइनस सिएफ भनेको 10 डिभाइडेड एफ भनेको 20 इन्टु I भनेको 10, 10 को 10 प्लस यो घटाउँदाखेरि 15 डिभाइड 20 इन्टु 10, यो भनेको 10 प्लस यो रे गुणा गर्दा 150 भागा कति भयो 20, यो गर्दाखेरि 10 प्लस अब 150लाई 20ले भाग गर्ने, 150 भागा 20 गर्दाखेरि 7.5, 7.5, त्यही भएर यो 17 पोइन्ट कति रहेछ 5। तर हामी के गर्छौँ भने नि यो 17.5लाई क्वेसनमा हेर्नुहोस् त कतिवटा जिरो झिकिदिएको छ क्या इन्कममा तिनवटा जिरो झिकेको छ भने आएको एन्सरलाई हामी थाउजन्डले मल्टिप्लाई गर्छौँ, इन्टु कति गर्ने 1000 गर्दाखेरि कति रहेछ उसको इन्कम जम्मा 17,500 रहेछ। हो यसरी हामी P25 निकाल्छौँ। यसरी नै अब हामी के गर्छौँ फेरि सेम तरिकाले हामी P25 पनि निकाल्छौँ। अब हामी फर P75 पनि यसरी नै निकाल्छौँ। अब हामी सुरुमा P75 को क्लास निकाल्छौँ। P75 class निकाल्ने formula 75 N by 100 TH items यसरी राख्नुहोस्। 75 N भनेको 100 डिभाइडेड बाई 100 TH items भनेको हाम्रो कति आयो 75 TH items. यसरी गर्नुहोस्। अब 75 भन्दा ठुलो हेर्नु पर्यो, हेर्नु त 75 भन्दा ठुलो हाम्रो कति हो अब 85 हो। 75 85 यो लाइनमा पऱ्यो हो। यो लाइनको सबैभन्दा अगाडिको एल हुन्छ, बिचको एफ हुन्छ, योभन्दा जस्ट मासतिरको हाम्रो यो के हुन्छ सिएफ। अब अलिकति हामी भाषामा के लेख्छौँ भने हामीलाई चाहिने 75, तर 75 भेटिनौँ, त्यही भएर हामीले कतिले काम चलाएको 85 भनेर हामी दुई शब्दमा आफ्नै भाषामा लेखिदिने क्या, ड्याङ ड्याङ लेखिदिने, ट्याक ट्याक मार्क्स लेखिदिने होइन, अनि इक्जाममा पास भइदिने। Since CF just greater than 75 is 85, so P75 class is कति रहेछ हाम्रो 32, कति रहेछ 40, 32 40। त्यही भएर अब हामी सुरुमा लेख्छौँ 75 N by 100 भनेको हामीसँग कति छ 75 एल भनेको हामीसँग अगाडिको हुन्छ, एल भनेको हामीसँग कति छ 30। अब हामीसँग एफ भनेको फ्रिक्वेन्सी भनेको 20, त्यसपछि हामीसँग सिएफ भनेको 65। अब आई भनेको कतिको डिफ्रेन्स छ 10। अब हामी के गर्छौँ यहाँबाट P75 को फर्मुला हालिदिन्छौँ। अब P75 निकाल्ने formula L plus 75 N by 100 minus CF divided by F into I. अब एल भनेको हामीसँग 30 plus 75 N by 100 भनेको 75 माइनस सिएफ भनेको 65 डिभाइडेड एफ भनेको 20 इन्टु 10, 30को 30 plus 75 minus 65 भनेको 10 by 20 into 10, 30 plus 10 into 10 भनेको 100 डिभाइडेड बाई 20, यो 30 प्लस यो भनेको 5, 100 डिभाइड 20 भनेको 5 आउँछ। अब 30मा 5 जोड्दाखेरि कति हुन्छ 35। तर हामीसँग यहाँ कतिवटा जिरो झिक्यो तिनवटा भनेको थाउजन्डले मल्टिप्लाई गरेर दिन्छौँ। त्यही भएर हाम्रो कति रहेछ इन्कम 35,000 हो। यसरी गरिदिनु भयो भने तपाईँहरूको 10 मार्क्स कहीँ पनि जाँदैन। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोस् है त।